ल गाइजहरू, अब चाहिँ घुम्न सुरु गरेँ है, टक्क लाएर यहाँ।
हात्ती पनि खरबेटको त बस्नु।
गोदावरी होइन त?
हो, गोदावरी हो।
ल जाउँ त, ल ल।
सेकेन्ड सेकेन्ड के स्टेप हेरेन।
दिन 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 गन्दै बित्छ मेरो दिन।
तिन भाइ हामी।
गाइजहरू, हामी चाहिँ यहाँ अझै पनि डुलिरहेका छौँ टक्क लाएर यहाँ। यो चाहिँ गोदावरी हो है। ल गाइजहरू, अब चाहिँ हामी यहाँभित्र छिर्यौँ। ल यो फुल दामी दामी फुल छ क्या यहाँ।
Hello guys, welcome to my new vlog. आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी चाहिँ गोकर्णेश्वर गाडी चढेर लाग्यौँ है त। यतिखेर चाहिँ हामी कोटेश्वर कटेर बालकुमारी हुँदै बालकुमारीतर्फ जाँदैछौँ। ग्वार्को हुँदै अनि सातदोबाटो पुगेर जान्छ। यो चाहिँ बालकुमारी पुल छेउको रोड हो है गाइजहरू, 8 लेन बाटो हो, एकदम गजबको छ। अहिले चाहिँ हामी ग्वार्कोको ओभरपास बाटो हुँदै जाँदैछौँ है। र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र फर्स्टचोटि हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है त गाइज। भिडियोलाई हेर्दै गर्नुहोला है त। ल
गाइजहरू चाहिँ ग्वार्कोको ओभरपास ब्रिज हो है। पहिला चाहिँ टन्नै जाम हुन्थ्यो, अहिले चाहिँ आज चाहिँ हुँदैन जाम। हामी चाहिँ यो सार्वजनिक गाडीमा भएर यता तलबाट आएको, नत्र प्राइभेटमा भने माथिबाट गइन्थ्यो होला है। लाएर यहाँ त अहिले आनन्द आएको, दसैँमा पो यस्तो रोड हुन्थ्यो, दसैँ लागेको जस्तो भएको छ अहिले चाहिँ यहाँ पुरै। दसैँमा खुल्ला रोड हुन्थ्यो त्यस्तै। ल फाइनल्ली गाइजहरू है, हामी चाहिँ यहाँ सातदोबाटो आइपुगेका छौँ। प्रतिमा बहिनी, मन्जु बहिनी टक्क लाएर सातदोबाटोबाट अब गाडी चेन्ज गर्छ हामी चाहिँ। टक्क लाएर यहाँ अलिकति हिँड्नुपर्छ हामी चाहिँ अब है। पुरै बसको यात्रा रमाइलो हुँदो रहेछ है, बसमा चाहिँ यात्रा गरेको। टक्क लाएर गाडी छोडिदिइसकेको, स्कुटी चाहिँ छोडिदिइराखेर बाइकमा आएको, त्यही भएर गइरहेको छ हामी चाहिँ। अब गोदावरी जान्छौँ, घुम्छौँ, कस्तो छ पार्कहरू डुल्छौँ है। टक्क लाएर। लु निन्द्रा, एक निन्द्रा पुऱ्याइसक्यो होइन?
एक निन्द्रा पुऱ्याइसकेँ मैले चाहिँ।
र बहिनी र म चाहिँ जागै आयो होइन? नसुतिकन, सुतेन नि। पुरै नसुती आइयो पुरै। ल अब यहाँबाट बाटो क्रस हान्छ यहाँ जेब्रा क्रसिङबाट मात्रै बाटो क्रस गर्नुपर्छ अरे नि त होइन? अब अनुशासनको पालना गर्नु पऱ्यो यहाँ होइन? जेब्रा क्रसिङमा चाहिँ रेड लाइट। हाम्रो प्रतिमा बहिनी चाहिँ फर्स्टचोटि हो, गएको छैन योभन्दा अगाडि भनेपछि पुरा एक्साइटमेन्ट होला होइन? पुरै ऊ चाहिँ गइसकेको नि।
म चाहिँ थर्ड टाइम हो।
Third time? पुरै नाचौँ नाचौँ पुरै। ल माथि जाउँ, माथि जानुपर्छ अब, साझा यातायातमा जानुपर्छ अब है। त्यो साझामा गइन्छ।
हात्ती पनि खरबेटको त बस्नु।
गोदावरी होइन त?
हो, गोदावरी हो।
ल जाउँ त, ल ल। ल साझामा सिट त तर छैन है क्या?
यो मान्छे चाहिँ हिँडिहाल्छ क्या, हात्ती बनाउनु झन् आउनु न, हिँडिहाल्छ। त्यो भरेर मात्रै लान्छ, आउनु आउनु हिँडिहाल्नु।
ल, साझा।
कतिखेर भर्ने त्यो?
साझाको एक्सपेरिमेन्ट गरौँ ल, चढौँ चढौँ, नो प्रब्लम। उठेर उभिएर यात्रा गर्नुपर्छ ल। हिँडी पनि हाल्यो, साझा भनेको साझै हो कि होइन? माइक्रोमा त अनि सास सुनेर एकछिनमै भमिट आउनु खोज्छ। यात्रा रमाइलो हुने रहेछ क्या पुरै फुल सिट।
है हामी चाहिँ यहाँ चलाएर गोदावरी बस पार्क हो यो चाहिँ चट्ट ओर्लिएको। अब धारामा ल जाउँ यताबाट, यताबाट। के छ, मुखसुख धुने हो कि जाने हो? मेकअप जान्छ होइन, त्यही भन्न लागेको थिएँ मैले पनि।
मेकअप जान्छ हाम्रो, मुख
मैले पनि त्यही भन्न लागेको थिएँ। ट्याक्क लाएर खोइ ल गोदावरी रे ल यहाँ टक्क लाएर हो। चिसो खाने हो? कता खाने हो त? के काँक्रा कि जुस कि आइसक्रिम कि?
आइसक्रिम होइन हौ, मलाई त त्यो स्प्राइट खानु मन लाग्यो।
स्प्राइट ल, यहाँतिर त पाउँदैन होला चिसो फेरि।
एउटा किनेर खानु सानो। चिसो त पाउँदैन
लाएर ल गाइजहरू हामी चाहिँ फाइनल्ली अब यहाँ आइपुग्यौँ।
कलसी म
बस पार्कबाट हिँड्दै हिँड्दै राष्ट्रिय वनस्पति उद्यान अरे, नेसनल बाटोनिकल अरे, बाटोनिकल गार्डन चलाएर बोटानिकल चाहिँ रहेछ, बोटानिकल गार्डन। ल आइपुग्यौँ यहाँ। अब टिकट काट्नुपर्छ, टिकट काट्ने यहाँ छिर्ने कसरी छ टिकट दर कलाएर हातैमा हो।
ल अनि काँक्रा त कसरी
चट्ट भरे लिएर आउनु मिल्छ होला नि त अनि।
काँक्रा त चिरेको छ, भरे फिर्ता ल्याउँदा हुँदैन प्लास्टिक।
प्लास्टिक लानु चाहिँ नपाइने रहेछ, त्यही भएर यहाँ ल प्याकिङ
प्लास्टिक सिज प्लास्टिक चिज भयो।
चिजी ल ल छिरियो अब। ल चलाएर ल छिरियो गोदावरी पार्क। ए जताबाट यताबाट गए हुन्छ, यताबाट गए हुन्छ, चेप्लक पाला नि
चेप्लक पा
चट्ट लाएर ल गोचेलम बासी रोन गुराँस। ल गाइजहरू अब चाहिँ घुम्न सुरु गरेँ है। चट्ट लाएर यहाँ रुखहरू लाएर ल जमाने मान्द्रो रे यसको नाम चाहिँ। यस्तो फुल्दो रहेछ फुल्या बेला है। ल चट्ट लाएर हो म्याम।
अघि ल्याउनु कि भनेर सम्झेको थिएँ क्या।
ए म्याम ए ए ए के त है, तर नेचुरल त नाम लुवासी नि त हो।
ऊ होला अब तन्ना चाहिँ ओर्लिनु
मिठो निम अरे लु यो यस्तो चाख्ने खानु मिल्छ क्या यो निम ट्याक्क फल्टाएर रहेछ नि त। लु कमल होइन, कम्बलको फुल हो यो।
साँच्ची पो अस्ति भयो नि तेरो गाडी रङ ढोम्बाङ मेरेको।
हो ल
जिन्दगीमा फर्स्ट टाइम देखेको यो चाहिँ।
हो, म अस्ति देखेको त्यहाँ एक ठाउँ रहेछ है।
कति राम्रो
चट्ट हात लगाएर यस्तो पक्रेर फोटो खिच्नु पाएन।
कति मजाले फुलेको। पाएँ, कति टिप्न पाएँ।
अरे
टिप्नु दिन्न।
ल यहाँ दुई बहिनी चाहिँ फोटो खिचिरहेको छ यहाँ। यहाँभित्र फोटो खिच्नेहरूको भिड फेरि यहाँ भाइरल ठाउँ रहेछ नि त यहाँ, दामी रहेछ क्या यो। अरे
ओखान खिचिसक्नु थेट।
ल गाइजहरू यहाँ काँक्रा खान थाल्यौँ। अब हामी चाहिँ यहाँ स्प्राइट चगेका थियौँ है। पानी यहाँ आयो चट्ट लाएर यसरी चोपेर दामी।
इस दाजुलाई
हट थाहा छ नि आइडिया होइन, हाम्रो प्रतिमा बहिनीको आइडिया चाहिँ कडा हो कि।
खाने हो अब।
अझ हाला पर्छ है दामी छिट्टो खाएँ ल भने खै त नि
मिठो रहेछ। खाएँ ल भनेको सुन्नु भएन।
हो, त्यसो भए रेकर्ड भयो होला यहाँ। ल हामी पनि खाएँ ल। दामी
तिनवटा ढेँडोहरू खाँदैछन्।
थ्री डेड होइन धेरै
एकछिन त त्यो बताउनु पऱ्यो नि त।
भयो। अब सुरु गर भन है।
रानीजीको तस्बिर दिनको भित्तामा जाउँ क्या।
ल है
रानीजीको तस्बिर हो त्यो चोरले चोरी लाउन सक्दैन, जिप्पक जिप्पको रानीजीको तस्बिर। सेकेन्ड सेकेन्डको स्टेप हेरेन। ल अब चाहिँ है ले
ल टुक्रा टुक्रा। ल गाइजहरू अब चाहिँ हामी काँक्रा साक्रा खाएर फोटो खिचेर फेरि अब लाग्यौँ टक्क लाएर यहाँ गइरहेको छौँ है।
त्यो सनफ्लावर चाहिँ कहाँनिर रहेछ सोधौँ न।
त्यो चाहिँ कहाँ गोदावरीकै हो कि हो टक्क लाएर ल यहाँ यो खोला चाहिँ हो क्या।
अँ गोदावरीकै हो कि के मान्छेलाई सोधौँ न। होला तेरे नेमिना बुनि। मेरङको छेउ अहिले मैले अगुवान।
ल झरना। ल गाइजहरू अब चाहिँ हामी यहाँभित्र छिर्यौँ, चट्ट लाएर टक्कसँग यहाँभित्र छिर्ने हो। पुरै फुलै फुल, दामी दामी फुल छ कि यहाँ। ल बब्बाल बब्बाल। खै कता छ?
यता हो जस्तो लाग्यो, यही साइडमा हो के जस्तो लाग्यो।
हो दामी हो।
दामी थियो, अहिले त छ कि बा छैन।
ल यहाँ गइरहेको छौँ।
क्या
टक्क लाएर फुल्ने समय चाहिँ हो होइन, तर छ कि छैन फुलेको चाहिँ। ल चाहिँ ल यहाँ टिकटकलाई चारो हुँदैछ, यहाँ बन्दैछ यहाँ होइन, पुरै दुई बहिनीको। ल ल गाइजहरू हामी चाहिँ यहाँ अझै पनि डुलिरहेका छौँ चक्क लगाएर। यहाँ यो चाहिँ गोदावरी हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छे टन्न आएर चाहिँ आज चाहिँ फ्राइडेको दिन हो है, स्याटरडे त झन् भिड हुन्छ होला। पुरै रमाइलो भइरहेको छ फुलहरू फुलेर टक्क लगाएर यहाँ दामी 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 दामी। ल पुरै यता त्यो माथितिर फुल हुनुहुन्छ। मस्त मजा बाँकी धेरै नलिएको पेट लाग्छ भनेर होइन,
यसरी माथिबाट एउटा राम्रो फोटो खिचिदिनु।
चट्ट लगाएर। ल ल पानी एउटा पिउँ होइन।
यति सबै अब टोकेरै चित्त बुझौँ।
के आउँछ नि टोकेर। ल गाइजहरू भाइ अझै हामी चाहिँ घुम्दैछौँ यहाँ ट्याक्क लगाएर पिसफुल रहेछ दामी।
यहाँनिर चाहिँ एकदमै धेरै पिसफुल छ। वाह, कति राम्रो देखेको यो जङ्गल।
आऊ प्रतिमा बहिनी चट्ट लगाएर यहाँ ल खतरा देखिन्छ है भ्युज।
देखा बुनि हङ चाहिँ खाले
यहाँ चाहिँ खतरा देखाएको छ, अब भरे मोबाइलमा कस्तो आउँछ मिल्छ।
यो बाटो जाउँ न, भिडियो बनाउनु मिल्दैन?
टक्क लाएर दामी छ।
मी बनाऊँ न, मी बनाऊँ न, बनाऊँ न।
यसमा चाहिँ जति बनायो नि स्पेस छ होइन, आइफोनमा चाहिँ फुल हुँदैछ।
औ दाजु, बनाऊँ न।
ल Okay, thank you very much. कस्तो बनाउने? ल गाइजहरू, हामी चाहिँ अब घुमिसकेर निस्केको। ट्याक्क लाएर यता चाहिँ एक्जिट गेट रहेछ है। ट्याक्क लाएर मान्छेहरू कोही कोही भर्खर आउँदैछन्, यिनीहरू त अब पुरै घुम्न भ्याउँदैन नि त, मजाले घुम्यो भने त कति बजे बन्द हुन्छ। ट्याक्क लाएर सरर घुम्ने बाख्रा कुदे जस्तो अनि फर्किने गऱ्यो भने मात्रै भ्याउँछ। यहाँ चाहिँ पानी पैसा हालेर पानी झिक्ने मेसिन रहेछ यहाँ। ट्याक्क लाएर होइन, पैसा हालेर पानी झिक्ने हो नि त यो। वाटर ब्याङ्क, वाटर एटिएम अरे। ट्याक्क लाएर ल